तपाईँसँग पाँचजना आउनु हुन त।
साथीहरू, त्यसपछि आज हाम्रो चाहिँ 5 बजे पछि चाहिँ निस्केका छौँ दिदी भिनाजुलाई र भान्जीलाई लिएर।
स्कुटर लिएरै आउनुभयो।
अनि हामी जाँदैछौँ माझीकुना, देख्न सक्नुहुनेछ।
ओ सेट, मेरो त्यो भाँचे रहेछ नि त। सेट, ओहो, ओ नो, मेकअप पुरा गर्ने भनेको टपै भाँचिएछ, के गर्ने होला?
के गर्ने अब, कपालले कान छोप्ने फोटो खिच्ने बेला। अनि त्यसरी त्यसरी चाहिँ हामी जान्छौँ, देख्न सक्नुहुनेछ। अनि भ्लग चाहिँ फुल हेर्न सक्नु। अनि साथीहरू, फाइनल्ली हामी चाहिँ गाडीमा बसिसकेका छौँ। म चाहिँ अगाडि बसेँ र मम्मी र भान्जी दिदी पछाडि बस्नु। भान्जी दिदी भनेको बुवा आउनुभएछ, दिदी स्कुटरमा जान लाग्नुभयो। अनि हामी चाहिँ ट्याक्सीमा बस्यौँ।
त्यो झोला टाढो झोला
अब हेरौँ कति बेरमा आउँछ।
ल्याइएर पिँढै छ।
यस्ता
बासन
हामी चाहिँ घरबाट निस्केर अर्को चोक आइपुगिसकेका छौँ र हामी चाहिँ 6 बजे निस्केका हौँ।
त्यही हो, गीत गाएर बजाएको।
देख्न सक्नुहुनेछ हाम्रो घरतिर चाहिँ यतिको घाम लागेर। यहाँ मम्मीले यसरी बसिरहनु भएको। अङ्कल, हाम्रो अर्को चोक चाहिँ हो। अहिले हालसालै बाटो खनिसकेपछि चाहिँ यस्तो देखिन्छ भ्यू, देख्न सक्नुहुनेछ।
नानी कहाँ पुगेर आयो?
बाटो स्याहार छ। हामी चाहिँ यता जाने हो क्या हो माझीकुना भनेको त लेफ्ट। मम्मी साग यहाँ रहेछ, साग
कति मिठो साग बेचेको है।
चाहिँ हिँड्दा हिँड्दै तालचोक आइपुग्न लागिसक्यौँ कि आइसक्यौँ भन्ने पनि थाहा पाइनँ मैले, रुखै छैन एउटै।
हाम्रो गाडी चाहिँ पछाडि छ लाइट लाइट।
त्यसपछि म चाहिँ वहाँ माथिको रूपाताल रिसोर्टहरू थियो, डाँडा देखेको
हेर्न यहीँ
रूपा
ए उता उता डाँडामा पो रहेछ। बेगनासताल त आइसक्यौँ है।
जाने उतैबाट हो नि,
ए सोची साथीहरू, यो चाहिँ के चोक रे अङ्कल?
यो बेगनासताल।
बेगनासतालको चोक चाहिँ हो। बेगनासताल जाने बाटो चाहिँ
बनाउँदैछ भन्नु।
बनाउँदैछौँ। यहाँबाट यता जाने हो क्या हो बेगनासताल। यस्तो यस्तो छ बाटो चाहिँ।
अब हामी सुन्दरी डाँडा जाने।
हामी चाहिँ अब त्यहाँबाट मास्तिर उक्लिने हो क्या हो। अब हेरौँ, let's see. यहाँबाट चाहिँ बेगनासताल जान सक्नुहुनेछ साथीहरू। अनि हामी चाहिँ सिधै जाने रहेछ ल।
हामी कतिखेर हिँड्यो होला, तर बोर्ड नहेर।
फाइनल्ली हामीहरू चाहिँ आइसकेका छौँ।
ख्यालै गरिएन नि त अब।
अब यहाँबाट हामी भित्र जाँदैछौँ माझीकुना,
बाटो त दगुरिरहेको थियो नि बाटो त।
देख्न सक्नुहुनेछ मलाई।
हिजो पनि अब अस्ति आउँदा नि बाटो आयो है मम्मी।
यो चाहिँ हो लेखनाथ, ए लेखनाथ थियो क्या।
ल मम्मी ताल आयो ताल आयो भने मैले यहाँ तालको फोटो खिच्दै हिँडियो। माझीको नै वास्ता छैन। केटीकेटीले घरै लैदिन्थ्यो के अरे माछा।
फाइनली हामी चाहिँ यहाँ आएर झरिसकेका छौँ र भान्जी चाहिँ यसरी निदाएकी छिन्। भान्जीलाई चाहिँ न आमा न बा चाहियो, हजुरबा र हजुरआमा काफी छ। हामी चाहिँ आइपुग्यौँ।
गाडीमा त सुत्छ
यस्तो भ्यू देखिने रहेछ।
आइथिन होइन तिमी
यहाँ थिएनौँ। भिनाजु भ्लग बनाऊ भन्दै हुनुहुन्छ। फाइनली हामीले चाहिँ यो होटल अथवा रेस्टुरेन्ट रोजेर आइसकेका छौँ।
त्यसमा बस्ने दुइटा जोडेकै होला।
यता हेर्नु होला, इभिनिङ हो, आधी घन्टा जति लाग्यो। 6:15मा निस्केका थियौँ, 6:45 भयो र यहाँनिर चाहिँ ताल देख्न सक्नुहुनेछ। र हामी
बाफ लिन गयो। ए
अनि हाम्रो चाहिँ 5 मिनटको लागि फोटो सेक्सन पनि भइरहेको थियो। अनि भिनाजु चाहिँ त्यहाँ कलमा बोलिरहनु भएको।
ल ममा
यहाँ दिदी हुनुहुन्छ फोटोग्राफर, म यहाँ छु माइजू।
त आइज।
गरेको
यसो ल्याउनु।
जाने बेलामा बिस्तारै
कता
कट
आमा
मिठो हुन्छ चम्चाले चलाउनु। प्लेट पनि छ, अर्को चाहियो भने एउटा रहेछ।
माझीकुना आएर माझीकुनाको माछा हो यो।
माछा खानु बेगनासतालकै माछा हो नि।
चमच आयो भने त क्या यसमा।
ल ठिक छ,
बेच्ने हो भने यति पर्छ, करोड पर्छ।
ल त मम्मी, ल त कन्ट्र्याक्ट गरौँ। हेर्नु त कति हो पैसा त, हामी त धनी भइन्छ भिनाजु।
अर्को एक प्लेट माछा आउँछ है।
आउँछ।
एक प्लेट माछाले मात्रै मान्दैन। अस्ति नै कति भन्थ्यो, मासुले जमाएर बेचेरै भन्थ्यो।
हो र?
माछाको काँडा आइरहेछ।
होला नि त, यसको पनि त केही अर्थ नै।
यो त उस हुन्छ, 20 हुन्छ, 20।
यसै गरेर नि हाम्रो ब्लग चाहिँ सकिएर हामी चाहिँ घर जाँदैछौँ।
अब हामी घर जाँदैछौँ, रमाइलो भयो आज।
8:30 बजे 2 घन्टा चाहिँ हामी यहाँ बस्यौँ। माझी कुना
सबै परिवार आइएको।
आइयो, अब गइयो,
रमाइलो भयो।
आज भान्जी ल्याउनु भयो बहिनी।
अब हामी घर जाने।
अन्धकार भयो ल। हामी चाहिँ घर गयौँ है त। ल साथीहरू,
घर भलग
भ्लग बनाउनु ल, हिँड्नु हिँड्नु
भलग होइन, भ्लग भ्लग।
हिँड हिँड हिँड।
हिँड्नु हिँड्नु हिँड्नु।
हिँडेको त यही नहिँडेको।
हाम्रो घर त अन्धकार छ त बाबै। त्यसरी चाहिँ हामी घर आइपुगेका छौँ र हामीलाई लिन चाहिँ उहाँ आउनुभएको थियो, तर अन्धकारमै चाहिँ इन्ड गर्नु परेको छ। शीत परिसक्यो जस्तो।